कब्जा गर्छु नेपाल भन्यो भने दिने? त्यो कुरा गर्दाखेरि त्यो इन्डियालाई बेच्ने हो त्यो जग्गा। भोलि पर्सि हेर्दै गर्नु होला, केही वर्षपछि हाम्रा छोरा नातिले त्यो क्रिकेट मैदान नेपालको हुँदैन, लुम्बिनी पनि नेपालको हुँदैन, यति विचार गर्नु। म अहिले भनिदिन्छु तपाईँहरूको मिडियाबाट। धुर्मुस फाउन्डेसनले चाहिँ त्यहाँबाट आएको आय स्रोत चाहिँ उसले गममा खाने अनि नेपाल सरकारलाई चाहिँ त्यही भाडा मात्र तिर्ने। त्यो भाडामा दिन, निजीमा दिन खोजे होइन, त्यो भाडामा लगाउन खोजेको छ त्यो जग्गा। त्यो अरू पैसा चाहिँ सबै चाहिँ धुर्मुस सुन्तलीले खाने बनाइसकेपछि पनि त्यो रणनीति छ तिनीहरूको। अहिले जुन प्रकारको ठुल्ठुला होटेलहरू खोल्न खोजिएको छ त्यही। त्यस कारणले यदि नेपाल सरकारले विकास गर्ने हो भने आफ्नो माध्यममा ल्याएर नेपाल सरकारले जुन जुन प्रकारले अहिले अभियन्ताहरूले गराइराखेको छ त्यो कराएको किन विरोधी होइन, विकास होस्, तर नेपाल सरकारले गर्नुपर्छ। कुनै पनि बाबुआमाको चाहिँ पसिनाको कमाइ हामीले कर तिरेका छौँ, त्यो करको पैसाबाट नेपाल सरकारले क्रिकेट बनाओस्, क्रिकेट मैदान बनाओस्। भोलि के तपाईँ आमा बुवालाई भोजनको लागि तपाईँले त्यो पैसा पाउन जानुभएको थियो, तर त्यो भोजनको लागि चाहिँ तपाईँले मारेर दिनुभएको पैसा अब धुर्मुस फाउन्डेसनसँग पैसा माग्नुहोस्। तपाईँले को कसले दिनुभएको छ उहाँले ब्याजसहित तिर्नुपर्छ। किनभने हामीले एउटा ब्याङ्कमा भनिन्छ नि के खोलिन्छ अरे, सेयर किन नखोलिएको त? सेयर खोल्नु पर्यो नि, सेयरको टेन्डर आह्वान गर्नु पर्यो। सेयरको टेन्डर आह्वान गरेर धुर्मुस सुन्तलीले किन ल्याउन सकेन त? यो भिख माग्ने, भिख मागेर हिँड्ने।
विश्वभक्त जो उहाँ सामाजिक सञ्जालमा अहिले भइरहेका विकृति र विसङ्गतिदेखि लिएर राजनीतिक कुराहरूमा उहाँ जहिले पनि अगाडि रहनुहुन्छ र अहिले पनि यस्तै हाम्रो विवाद बनिरहेको छ। त्रिभुवन युनिभर्सिटीको जग्गामा चाहिँ अहिले धुर्मुस सुन्तली फाउन्डेसनले जुन रङ्गशाला बनाएको छ चाहिँ अवैधानिक भयो भन्ने विषयमा चाहिँ विभिन्न टिक्का टिप्पणीहरू अहिले सामाजिक सञ्जालमा आइरहँदा यसै विषयमा उहाँले पनि केही आफ्ना भनाइहरू राख्न चाहनुहुन्छ र उहाँसँग अहिले हामी कुराकानी गर्दैछौँ। स्वागत छ सर गुरु।
नमस्ते।
हजुर, यो अब रङ्गशालाको विषयमा यहाँलाई के लाग्छ? त्यो जग्गा अब हाम्रो सरकारी जग्गामा उहाँहरूले हस्तक्षेप गरेको जस्तो लाग्छ कि त्यो अब रङ्गशाला बन्नु हुँदैन भन्नुहुन्छ कि बन्नुपर्छ, के छ यहाँको धारणा?
यो एउटा हिसाबले हेर्दाखेरि एउटा चाहिँ विकासको हिसाबले फड्कोले हेर्दाखेरि विकास गर्ने यो एउटा किसिमले ठिक छ, तर यो जग्गा कसको हो के हो नभनिकन त्यो नछुट्याइकन जुन प्रकारको गरिएको छ यो एकदम गलत हो। त्यो जुन संस्थाले त्यो जग्गा कुन संस्थालाई दिने त्यो एउटा कागजात हुनु पर्यो। त्यो कागजात प्रमाण भइसकेपछि मात्र जुन प्रकारको नेपाल सरकारले नै त्यो बनाउनुपर्छ, एउटा व्यक्ति एउटा संस्थाले त्यो बनाउने कुरो होइन। त्यस कारणले गर्दाखेरि म विनम्र अनुरोध गर्न चाहन्छु, यदि नेपालमा सरकार छ भने या राजा महाराजा हुन्थ्यो भने त त्यो अर्कै प्रकारको पाटो जान्थ्यो, तर अहिलेको सरकार के भएको छ भने कसरी हुन्छ लुट्ने, जनताबाटै लुटेर चाहिँ एउटा चाहिँ त्यो प्रकारको लुटेर खाने एउटा सन्देश देखिएको छ। जुन प्रकारको धुर्मुस सुन्तलीको कुरा गर्नुभएको होला, धुर्मुस सुन्तली फाउन्डेसन भनेको कस्तो प्रकारको भने त्यो व्यक्तिगत फाउन्डेसन भएको छ, त्यो लुटेर खाने एउटा चाहिँ संस्थाको ओयो बनाइएको छ र अनि हाम्रो नेपालमा चाहिँ एउटा के भने आतङ्कको ओयो खोलिएको छ। त्यो यसरी बुझ्नुहोस्, एकदम आतङ्कको ओयो। मैले धेरै वर्ष अगाडि पनि भनिराखेको छु, धुर्मुस सुन्तली भनेको एउटा किनभने फिल्मी कलाकार भएको मान्छेले त्यो फिल्मी लाइनमा हिँड्नुपर्छ। त्यो धुर्मुस सुन्तलीले गर्दाखेरि अहिले फिल्मी लाइनको भक्त फिल्मी लाइनमा कलाकारहरूलाई पनि अहिले विश्वास गर्न छोडिसके। त्यही भएर नेपालमा
एउटा कुरा यहाँलाई मैले जोड्न चाहेँ, तपाईँ त विकास विरोधी हुनुभयो नि त। उहाँहरूले त रङ्गशाला बनाएर धेरै राम्रो काम गर्नुभएको छ त। अब देश विदेशबाट चाहिँ नि हाम्रो देशमा अब भलिबलहरू खेल्न आउनुभयो, कुनै प्रोग्राम भयो भने त हाम्रो यहाँ देशलाई फाइदा छ नि त आर्थिक रूपले त।
तपाईँले यसरी बुझ्नुहोस् कि त्यो फुटबल खेलेर मेरो भोजन एउटा शरीर बाँच्न सक्छ? सक्दैन नि त। शरीर अन्न उत्पादन हुने जमिन, त्यो जमिन खेलकुद बनाउने कहाँ भनेर सोच्नु पर्यो क्या, पहिला सोच्नु पर्यो। त्यो अर्काको नाममा भएको, अर्काको संस्थाको नाममा भएको कुनै पनि संस्था अब भनौँ चाहिँ एउटा भनौँ स्कुलकै होस् कलेजकै होस् कुनै पनि संस्थाको त्यो जग्गा हो नि त। त्यो जग्गा हडपेर अनि अर्कै चाहिँ खेलको मैदान बनाउँछु भन्नु थियो, त्यो त गलत हो नि त। त्यहाँ भएको संरचनालाई चाहिँ संरक्षण गर्ने कि त्यसलाई चाहिँ सर्वनष्ट बनाएर चाहिँ विकास हुन्छ र त्यो त नष्ट भयो नि त। त्यस कारणले गर्दा त्यो पशु पक्षीको एउटा हस्पिटलको लागि राखिएको जग्गालाई कब्जा गर्नु भनेको त अब हाम्रा बालबच्चाहरू भनौँ एउटा पशु पक्षीहरूको चाहिँ पढ्न जानु पर्यो भने इन्डिया धाउनु पर्ने हो।
तपाईँले त ठ्याक्कै उहाँ हाम्रो एकजना अभियन्ता महिला हुनुहुन्छ, उहाँले भन्न खोज्नुभएको तपाईँले भन्न खोज्नुभएको कुरा एउटै आयो नि त।
एउटै भन्नाले कुरा कस्तो हो भने ल ठिक छ, त्यसलाई त्यो संस्था कहाँ राख्ने त, पहिलाको पुरानो संस्थालाई कहाँ लड्ने त, त्यो पनि त सोच्नु पर्यो नि विकल्प। त्यसलाई विकल्प नदिकन चाहिँ अनि जग्गा हडप्ने हो र? म कुनै संस्थाको जग्गा छ भने म नयाँ संस्था भएँ, मैले त्यो जग्गा अर्काको हडपेँ भने त्यसलाई बस्ने व्यवस्था गर्नु पर्यो नि त पहिला त्यसको। त्यो चाहिँ किन सरकारले सोचेन, किन धुर्मुस सुन्तली फाउन्डेसनले सोचेन?
त्यहीँका स्थानीयवासी
भनेपछि धुर्मुस सुन्तली फाउन्डेसन भनेको त जनतालाई मारेर लुट्ने मनुष्य जाति हो। जुन प्रकारको अहिले उहाँहरूले भूकम्पले घर बनाउनु भएको छ नि, तपाईँ यति विचार गर्नु, एउटा घरमा आगो लाग्यो भने त्यो संसारमा आगो लाग्ने घर बनाएको छ धुर्मुस सुन्तलीले, यति कुरा विचार गर्नुहोस्। त्यस कारणले धुर्मुस सुन्तलीले जुन विदेशबाट ल्याएको डोनर छ, यो डोनर भनेको एउटा आतङ्कको ओयो बनाउने डोनर हो, किनभने विदेशीले हामीलाई कब्जा गर्ने डोनर हो। त्यस कारणले गर्दा हामी विदेशीको थुक चाट्नमा रमाएका छौँ। त्यस कारणले धुर्मुस सुन्तलीले रोएको भरले, एक्टिङ गरेको भरले पैसा आउँछ भने भोलि म पनि रोएँ भने पैसा आउँछ? हामी धर्म संस्थाहरू हामी बचाउन चाहन्छौँ, देश बचाउन चाहन्छौँ, हामी विखण्ड गर्न चाहेको होइन, विकासको विरोधी होइन हामी। त्यसलाई जुन पहिलाको संरचना छ त्यो संस्थालाई एउटा कुनै ठाउँ त्यसलाई क्यारेट एरिया दिनु पर्यो। त्यसलाई जग्गा नदिकन त्यसको जग्गा हडप्दाखेरि त मलाई पनि भित्री आत्मालाई त पाप लाग्छ होला नि त।
जस्तै यहाँले भनिरहँदाखेरि उहाँहरूले जुन विकास गरिरहनु भएको त्यो त हामी समग्र देशको लागि हो नि त। त्यहाँ चितवनवासीमा विकास हुने भयो चितवन जिल्लाको, होइन र?
चितवनवासीको त्यो विरोध गरेको होइन मैले, किनभने त्यो एरियालाई एउटा कुन ठाउँमा राख्दा हुन्छ त्यो प्रकारले गर्ने हो। जुन प्रकारको धुर्मुस सुन्तलीले एउटा अहिलेसम्म गरेको काम भन्यो भने एकदम गलत काम गर्नुभएको छ उहाँले। एकदम घर बनाउँदा पनि तपाईँले गरेको गलतै गरेको हो, किनभने घर भनेको तपाईँको कमसेकम 500 फिटको हाराहारीमा एउटा घर हुनुपर्छ। त्यो 500 फिटको हाराहारीमा घर भयो भने त्यो वरिपरि फुलका बगैँचाहरू, विभिन्न प्रकारका रुखका बिटाहरू, विभिन्न प्रकारको चिजहरू लगाउनाले अब भनौँ न केही बेलामा 72 सालको भन्दा पनि ठुलो धक्का आयो भने अनि घरका झुपडी धेरै भयो भने त्यो घरै घर पुरेर मानव मर्छ कि मर्दैन? पहिला यो सोच्नुपर्छ कि पर्दैन?
हामी त्यताको तर्फ नजाउँ, हामी त्यतातर्फ नजाउँ होइन।
एउटा घरमा तपाईँको आगो लाग्यो भने सबै घरमा त्यो जान्छ, फिजिँदै फिजिँदैन।
अहिले हामी रङ्गशालाको विषयमा विवादित बनिरहेको यतातर्फ कुरा गरिरहेका छौँ। जस्तै यो अब हाम्रो सरकारले आँट्न नसकेको चाहिँ काम उहाँहरूले गरिरहनु भएको छ, तपाईँ किन यस्तो विरोधी हुनुभएको? तपाईँलाई त सबैले विकास विरोधी भनेर भनिरहेछन्।
मैले विकास विरोधी भनेको होइन, त्यो त विरोधी हुँदै होइन, एउटा विरोध बोलेको होइन नि त, त्यो त सरकारकै पक्षमा हामीले सपोर्ट गरेको छ नि त। यो त सरकारले गर्नुपर्ने काम किन त्यो संस्थालाई दियो त? नेपालमा सरकारै छैन भन्ने कुरा त उहाँले जनाइदिनु भयो नि त नि। अब भनौँ न जनतासँग रोएर पैसा पाएर एउटा बनाउने हो, बनाएर त्यसले के फाइदा हुने? त्यहाँको स्थानीयलाई फाइदा पनि घाटा हुन्छ उहाँहरूलाई पनि। भोलि त्यहाँ वरिपरिको होटेल त चल्छ, त्यहाँ होटेल मात्र चल्ने हो, आउँछन् खेल्छन् ओर्छन् जान्छन् सिद्धियो। त्यो यता काठमाडौँ चल्दैन, ललितपुर चल्दैन, विभिन्न ठाउँमा चल्दैन नि त, एउटा मात्र ठाउँमा चल्यो। त्यस कारणले गर्दाखेरि त्यो एउटा मात्र ठाउँमा चल्ने पनि त्यो चल्दैन। हेर्नुहोस्, यो बनाउन सक्दैन, किनभने त्यो उनीहरूले विकास चाहेको भएदेखि, विकास चाहेको भए त्यो जग्गा पहिला आफ्नो नाममा चाहिँ पास गर्नुपर्छ, त्यो संस्थाले जग्गा किन्नुपर्छ अर्को संस्थालाई, अनि त्यो संस्थालाई पनि अर्को संस्थालाई त्यो जग्गा खोजिदिनु पर्यो।
देशको अर्थतन्त्रलाई त फाइदा पुग्छ नि त। अब
त्यो खोज्नुपर्ने काम त उहाँले गर्नुपर्ने हो नि त। त्यति मिलाउन नसक्ने हो भने धुर्मुस सुन्तली फाउन्डेसन भनेको मानवलाई एउटा चाहिँ त्रास बनाएर पैसा लुटेर खाने एउटा ओयोको संस्था हो। तपाईँ यसरी बुझ्नुहोस्, त्यो ओयोको संस्थाले चाहिँ हाम्रो नेपालमा आतङ्क बनाउने अनि अहिलेको राजनीति भनौँ या पहिलाका राजा महाराजाहरूलाई पनि चाहिँ खेलाउने, खेलाएर चाहिँ सिद्ध्याउने रणनीति हो।
जस्तै यहाँलाई
जनतालाई जुदाएर रगतको खोलो बनाउन खोजेको जुन धुर्मुस सुन्तली फाउन्डेसन हो, तपाईँ यसरी बुझ्नुहोस्। एउटा त्यहाँ भनौँ न, अब त्यहाँ लडाइँ भयो, झगडा भयो, दुई पक्ष तिन पक्ष चार पक्ष झडप हुने अवस्था आइसक्यो त्यो जग्गाको न्युमा। भनिसकेपछि यो अनि क्रिकेट मैदान कहिले बन्ने? यहाँ एउटा काठमाडौँमा बनाएको त उहाँले अल्पत्र बनाएर छोड्नु भएको छ भने अब भोलि त्यहाँको बन्छ भने कसरी विश्वास गर्ने, कसरी विश्वास त गर्ने? राजनीतिकरण भएको छ त्यहाँ। त्यस कारणले त्यो राजनीतिकरण छोड्नु पर्यो कुनै पनि विकासमा। नेपाल सरकारलाई तपाईँले, नेपाल सरकार हो नि त काम गर्ने, हामीले यत्रो करोडौँ अरबौँको चाहिँ महिनामा कर तिरेका छौँ, त्यो करको पैसाले त्यहाँ विकास गर्नुपर्ने हो कि होइन? हामी विकासको विरोधी होइन, त्यसको पक्षमा त्यसको विपक्षमा सबैले बोल्न पाउने अधिकार हो। यो अधिकारलाई कसैले पनि कुण्ठा गर्न हुँदैन।
जस्तै यहाँले बोलिरहनु भएको छ कि अहिले यो विवादित कुरामा र उहाँहरूले जुन यो काम गरिरहनु भएको छ यसमा त नेपाल सरकारले उहाँहरूलाई फुल्ली सपोर्ट गरेको छ। तपाईँहरूले गर्नुहोस्, नसकेको खण्डमा हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनिरहेछ नि त।
नेपाल सरकारले कहाँ गर्नु हो? प्रधानमन्त्रीले त उहाँले विरोधै गर्नुभएको नि त, प्रधानमन्त्रीले पासै गरेको छैन नि। पास गरेको प्रमाण देखाउनु पर्ने त जनताको अगाडि। यदि नेपाल सरकारले पास गरेको हो भने जनताको घर घरमा गएर भिख किन माग्नुभयो त? उहाँले भिख मागेर बनाउनु, उहाँ एउटा स्वास्नीलाई एउटा कपडा किन्नलाई पनि भिख माग्नु भएको छ, उहाँको छोरी पनि भिख मागेर पढाउनु भएको छ, काम गरेर पढाउनु भएको छ र। तपाईँ यसरी बुझ्नु न, तपाईँ किन उसको पक्षमा मात्र बोलिरहनुहुन्छ?
अनि यहाँले
तपाईँ एउटा विचार गर्नु न, उसले एउटा स्वास्नीलाई एउटा घाँस खुवाउनको लागि पनि अरूसँग भिख मागेर खुवाएको छ, एउटा छोरी पढाउन पनि एउटा भिख मागेको छ भने त्यो भिखुवा हो, त्यो भिखुवालाई त पशुपतिमा माग्न आयो भने पनि दिँदैन।
जस्तो यहाँले अहिले बोलिरहनु भएको छ, सुन्नुहोस् गुरु,
यो हिसाबले जानु पर्यो क्या। त्यो
यहाँले बोलिरहँदा यहाँसँग के छ प्रमाण?
प्रमाणको कुरा भने प्रमाण त छन् नि, मान्छेले देखाइराखेको छ नि, सत्य प्रमाण त देखिराखेको छ नि। हामीले के बोकेर हिँड्ने हो र प्रमाण खल्तीमा हालेर हिँड्ने हो? होइन नि त। एउटा त्यो प्रकारले त्यो त्यसरी पैसा माग्न मिल्दैन। या भनौँ विदेशमा गएका बालबच्चाहरू, आमा बुवाहरू जुन प्रकारको एउटा होस् भनेर उहाँ विदेशमा खाडी मुलुकमा गएका छन्, रोएका छन् तरतरी, तर उनीहरूले 1,50,000, 20,000, 25,000, 1,000 पठाए पनि पैसा पठाएको छ। तर त्यो पैसा खै त, त्यो पैसा खै त, त्यो पैसाको हिसाब किताब हामीले भोलि माग्ने कि नमाग्ने? उसले खाएको पैसा ऊ चाहिँ मोजमस्ती गरेर हिँड्ने, चिल्ला कारमा चढेर हिँड्ने, अनि उसका गुन्डा पालेर हिँड्ने, गुन्डा बोकेर हिँड्ने मनुष्यलाई कसले किन विश्वास गर्नुहुन्छ? अहिलेका नेताहरू पनि गुन्डा बोकेका छन् नि त, ती टाउके मुनुल्लेहरू बोकेर हिँडिराखेका छन्। अहिलेका प्रधानमन्त्रीदेखि अहिलेका चाहिँ नेतागणहरूले नै त तपाईँको गुन्डा बोकेर हिँडिराखेको अवस्था छ। त्यही भएर राजा महाराजालाई सिद्ध्याएको, त्यो कसले सिद्ध्यायो भने त्यो विदेशीको ओयोबाट बनाएर चाहिँ राजा महाराजा वीरेन्द्रको वंश सिद्धिएपछि नेपालमा भनौँ लक्ष्मीले बास गरेन। नेपालमा चाहिँ लक्ष्मीले बास गरेको ठाउँलाई चाहिँ त्यसलाई चाहिँ वीरेन्द्रको वंश सिद्ध्याइसकेपछि के भयो भने आतङ्कको ओयोको एउटा चाहिँ प्रावधान खोलियो। त्यो ओयो भनेको चाहिँ जुन प्रकारको माओवादीले मात्र ल्याएको होइन नि त, नेपाली काङ्ग्रेसले पनि गल्ती गरेको हो नि पहिला। त्यस कारणले गर्दा यो त सबैले चाहिँ किनभने राजनीति किन गर्ने, विकासको विरोधी होइनौँ हामी, तर राजनीति गर्नु भएन। नेपाल सरकारले यति गर्छ भने त्यो गर्ने होइन भने त्यो बन्द गर्ने, जसको जग्गा पहिला छ त्यो दिनु पर्यो। त्यो किनभने त्यो जग्गा जसको नाममा छ त्यो जग्गा हुनु पर्यो। यसरी हडप्ने हो नि, भोलि यो पशुपतिनाथको पनि जग्गा हडप्न सक्लान्, नेपाली जनताको सबै जग्गा हडप्छु भनेर के एउटा संस्था आयो भने हामी त्यसको पछि लाग्ने, त्यसलाई मात्र सपोर्ट गर्ने? भोलि इन्डियाले यो जग्गा आदि कब्जा गर्छु नेपाल भन्यो भने दिने, दिन्छन्, यहाँ त बेच्छन्, इन्डियालाई बेच्छन्। त्यो कुरा गर्दाखेरि त्यो इन्डियालाई बेच्ने हो त्यो जग्गा। भोलि पर्सि हेर्दै गर्नु होला, केही वर्षपछि हाम्रा छोरा नातिले त्यो क्रिकेट मैदान नेपालको हुँदैन, लुम्बिनी पनि नेपालको हुँदैन, यति विचार गर्नु। म अहिले भनिदिन्छु तपाईँहरूको मिडियाबाट। त्यस कारणले यति नेपाल सरकारले विकास गर्ने हो भने आफ्नो माध्यममा ल्याएर नेपाल सरकारले जुन जुन प्रकारले अहिले अभियन्ताहरूले गराइराखेको छ त्यो कराएको किन विरोधी होइन, विकास होस्, तर नेपाल सरकारले गर्नुपर्छ। कुनै पनि बाउआमाको चाहिँ पसिनाको कमाइ हामीले कर तिरेका छौँ, त्यो करको पैसाबाट नेपाल सरकारले क्रिकेट बनाओस्, क्रिकेट मैदान बनाओस्। भोलि के धुर्मुस फाउन्डेसनले चाहिँ त्यहाँबाट आएको आय स्रोत चाहिँ उसले गममा खाने अनि नेपाल सरकारलाई चाहिँ त्यही भाडा मात्र तिर्ने, त्यो भाडामा दिन, निजीमा दिन खोजे होइन, त्यो भाडामा लगाउन खोजेको छ त्यो जग्गा। त्यो अरू पैसा चाहिँ सबै चाहिँ धुर्मुस सुन्तलीले खाने बनाइसकेपछि पनि त्यो रणनीति छ तिनीहरूको। अहिले जुन प्रकारको ठुल्ठुला होटेलहरू खोल्न खोजिएको छ त्यही, त्यस कारण त्यो ठुल्ठुला होटेल पनि कसले गरेको, त्यही होटेलवालासँग पैसा लिएर बनाओस् न त त्यसले। तर त्यो जग्गाको, त्यसले जग्गाको पैसा तिर्नुपर्छ। पैसा त्यो जग्गा नकिनिकन त्यसलाई दिन हुँदैन। नेपाल सरकार होस् या जोसुकै होस्, एउटा संस्थाको एउटा चाहिँ भनौँ शिक्षकको जसको जग्गा छ त्यो नाममा, त्यो आफ्नो नाममा भएको जग्गा हडप्न पाइँदैन, नेपाल सरकारले पनि पाउँदैन। कि सक्छ भने रातारात घर बनाएर देख्न पनि सक्नु पर्यो। रातारात घर बनाएर देखाएर सक्यो भने चाहिँ हो बहादुरी रहेछ, यसले गरो, कब्जा गरो, ल ठिक छ भनेर छोड्न सक्छ। तर उसले वर्षौँसम्म लगाएर चाहिँ यसरी पैसा उठाउँदै जाने, ठग्दै जाने, एउटा जग्गाको नाममा ठग्दै जाने, म क्रिकेट मैदान बनाउँदै जाने भनेर त्यसकै ओयोको पक्षमा तपाईँहरू विदेशमा बस्ने बालबच्चाहरूलाई म भन्न चाहन्छु, तपाईँको छोरा नातिहरू, छोराहरूको आमाको तपाईँले चाहिँ एउटा चाहिँ भनौँ न पसिना तपाईँ चुहाउनुहुन्छ, तपाईँ आमा बुवालाई भोजनको लागि तपाईँले त्यो पैसा पाउन जानुभएको थियो, तर त्यो भोजनको लागि चाहिँ तपाईँले मारेर दिनुभएको पैसा अब धुर्मुस फाउन्डेसनसँग पैसा माग्नुहोस्। तपाईँले को कसले दिनुभएको छ उहाँले ब्याजसहित तिर्नुपर्छ। किनभने हामीले एउटा ब्याङ्कमा भनिन्छ नि के खोलिन्छ अरे, सेयर किन नखोलिएको त?
सेयर।
सेयर खोल्नु पर्यो नि, सेयरको टेन्डर आह्वान गर्नु पर्यो। सेयरको टेन्डर आह्वान गरेर धुर्मुस सुन्तलीले किन ल्याउन सकेन त? यो भिख माग्ने, भिख मागेर हिँड्ने, भोलि म पनि भिख मागेर हिँड्ने के मलाई देला? त्यो धुर्मुस सुन्तली गुन्डाहरूलाई चाहिँ विश्वास गर्नुहुन्छ भने हामी जस्ता धर्मभक्तहरूलाई उहाँहरूले विश्वास गर्न चाहनुहुन्न नेपालमा। त्यस कारणले जसले गुन्डा गर्छ, जसले गुन्डा अगाडि पछाडि 15-20 जना राख्छ क्राइटीमा, त्यसलाई चाहिँ एउटा चाहिँ तपाईँको नेपाल सरकारले विश्वास गर्ने हो। मसँग यति गुन्डा छन् भनेर प्रधानमन्त्रीसँग पनि धम्क्याएर पैसा लिने व्यक्तिहरू छन् यहाँ गुन्डाहरू। त्यस कारणले त्यो एउटा गुन्डा संस्था हो।
भोलि हामी मर्न सक्ला, उनले मार्न खोज्लान्, तर हामी मर्नदेखि डराएको होइन कि विकास विरोधी होइन। यदि हो भनेदेखि त्यो प्रकारले जान सकिन्छ। जसले पैसाको आह्वान गरेको छ, जस जसो प्रकारको टेन्डर आह्वान गरौँ, टेन्डर आह्वान गरेर जनताले 100 200 त्यसले पाओस् न पैसा। मैले 100 रुपियाँ लगानी गरेँ भने मैले त्यसको ब्याज चाहियो नि त, साउ त दियोस् न, ब्याज त मलाई चाहियो नि त, आम्दानी खोइ त, आम्दानीको स्रोत खोइ, विदेशबाट पठाएका ती बालबच्चाको पैसा खोइ त, त्यो किन गरिएन त? त्यो नगर्नुको मतलब के रहेछ भने अहिले अरबौँ डलर चाहिँ धुर्मु सुन्तलीले तपाईँको चाहिँ विदेशी ब्याङ्कहरूमा छ, उनको नाममा नहोला, उनको बाउको नाममा, उसको हजुरबाउको नाममा या कसै न कसैको सानीमाको नाममा चाहिँ जग्गाको यो चाहिँ पैसा फाउन्डेसनले लुटिराखेको छ।
ल हामी अन्त्य अन्त्यमा आइसकेका छौँ,
तिनीहरूको जुन प्रकारको भनौँ त्यहाँ संस्थाभरि लागेका व्यक्तिहरूको दरबार बनिसकेको छ, चिल्लो कारमा हिँडिसकेका छन्। अहिले अनि पैसा भएन, अब हामी बनाउन सकेनौँ भनेर भिख माग्न गएर एउटा नाटकिक ढङ्ग गरेको छ, जुन कलाकारको भूमिका निभाएर कलाकारको बदनाम गर्नुभएको छ। त्यही भएर नेपालमा नेपाली फिल्मीहरू नचलेको, नेपालको चाहिँ कल्चरहरू नचलेको, कल्चर नेपालीपनभन्दा बाहिर गएको छ कल्चर। एउटा फिल्म बनाउनेले विभिन्न प्रकारको भनौँ न, हामी घरमा बसेर चेलीबेटीहरूसँग बसेर टेलिफिल्म हेर्न पनि हामीलाई घिन लाग्ने भइसकेको छ, हाम्रा दोहोरी कल्चरहरू हेर्न पनि हामीलाई घिन लाग्ने भइसकेको छ। त्यही भएर हाम्रो दोहोरी कल्चरहरू कम भएको, नेपाली चाहिँ पनहरू कम भएको कारण पनि यही छ। कलाकारहरूले यस्तो काम गर्ने हो त? कलाकार भइसकेपछि त जनताको मन जित्न सक्नु पर्यो। जनता जनदेश हो नि त, तिनको मन जितेर एउटा कलाको त्यो प्रकारको मौलिकता गर्नुपर्ने, त्यो प्रकारको त्यही आनन्द गर्नुपर्ने कि पैसाले पशुपतिनाथमा भनौँ न एउटा शरीर ढलिसकेपछि पशुपतिनाथमा म सुनैको दरबार भए पनि त छोडेर जानु पर्यो नि। त्यस कारणले धुर्मु सुन्तलीले अहिले चाहिँ गल्ती गर्नुभएको छ, मैले गल्ती गरेँ, म अब यो गर्दिनँ, नेपाल सरकारलाई यो हस्तक्षेप गरेँ भनेर के बुझाउनु पर्यो? त्यो जग्गा जसको हो कि त्यसलाई बुझाइदिनु पर्यो, होइन मैले सकिनँ भनेर। तर त्यो पहिलाको पैसा पनि उहाँले भर्जना गर्नुपर्छ। उहाँको श्री सम्पत्ति बेचेर होस्, झिपीझान्टा बेचेर होस्, उहाँको जीवन शरीर बेचेर होस् कि त्यो पैसा दिनु पर्यो। जुन विदेशबाट ल्याएर जुन प्रकारको गरिएको थियो मागेर, योभन्दा पहिलाको पैसा धुर्मु सुन्तलीले तिर्नुपर्छ। मेरो मागी हो, किनभने उहाँलाई विरोध गरेको होइन, उहाँले भ्रष्टाचार गरेको पैसा, कालोबजारी गरेको पैसा, यी सबै कालोबजारी हो नि त, भ्रष्टाचार हो नि त, 1 रुपियाँ भए पनि। त्यस कारणले गर्दाखेरि यिनीले गरेको कालो कुस्तीमा कि त पर्दा कि त नेपाल सरकारको पनि सहयोग हो कि, कुनै पनि ठुल्ठुला दलबलका नेताहरूको सहयोग हो कि, कि चाहिँ मेयरहरूका सहयोग हो कि, त्यस कारणले गर्दा यिनी पनि पर्छन् खाल्टोमा। यी यस्तै गरेको कारणले गर्दाखेरि अहिलेको राजनीति सिद्धिएको हो। अब राजा सिद्धिने होइन, राजा आउँछन्। अब राजाको केही वर्षभित्रमा राजा ल्याउँछौँ हामी, ल्याउने हो। किनभने श्री 5 बडा महाराज सरकार अहिलेको नआए पनि उनका शुभचिन्तक भनौँ एउटा नातिलाई हामीले अगाडि सार्यौँ भने हामी भोलि पनि राजा ल्याउन सक्छौँ। तर त्यो पनि राजाले पनि त्यो गर्नु पऱ्यो, किन श्रीपेश लगाउँछु भनेर तपाईँको राज दरबारमा बसेर एउटा कोठामा बसेर हुँदैन। राजा पनि सँगसँगै जनताको सँग माझमा आउनुपर्छ, जनतासँग भिज्नुपर्छ, अनि राजा हुन्छ, अनि प्रधानमन्त्री हुन्छ। तर हाम्राको अहिलेको प्रधानमन्त्री भन्नुहोस्, नेपाली जनताको रगत चुसेर उपचार गर्ने प्रधानमन्त्री हुनुहुन्छ भने उहाँ देशको प्रधानमन्त्री हुँदैन।
हामी अन्त्य अन्त्यमा आइसकेका छौँ गुरु, मैले यहाँलाई काट्न चाहेँ, अब अन्त्यमा आइसक्यौँ हामी।
यत्रो आतङ्क जस्तो एउटा ओयो आएको छ नि त होइन, धुर्मु सुन्तलीको त यत्रो आतङ्कको ओयो आइराखेको छ भने यो प्रधानमन्त्री के हो त? यहाँ अभियन्ताहरूले यस्तो बोलेका छन्, धेरै ठाउँबाट यस्तो चर्चा आइसकेको छ। अब यो त देशकै बदनाम हुने भइसक्यो, उहाँको प्रधानमन्त्री कुर्सी त उसै बदनाम भइसकेको हो। त्यस्तो प्रधानमन्त्रीको कुर्सी एउटा चाहिँ दाग लागिसकेको हो। अनि यो पनि अर्को दाग लाग्ने भइसकेपछि उहाँले मिलाउनु पर्छ पर्दैन? त्यो कुरा त प्रधानमन्त्रीको कुरा हो, यो अभिभावकको कुरा हो। त्यस कारणले गर्दा क्रिकेट मैदान बनाउने भनेर देशमा रक्तपातको मैदान नखेल्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। धुर्मु सुन्तलीहरूलाई पनि, अहिलेका जुन प्रकारका अभियन्ताहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र अहिलेको नेपाल सरकारले तत्कालै त्यो जग्गा कसको नाममा थियो पहिला, त्यो जग्गा फर्काइदिनुपर्छ। जुन संस्थाको पहिलाको नाममा छ त्यसकै अधिकार हुन्छ। मुद्दै हाले पनि त्यो संस्थाले जित्छ, किनभने त्यसको जग्गा त मैले हडप्न पाउँदिनँ नि त। म एउटा संस्था राख्छु, एउटा घर बनाउँछु भनेर मैले त्यो जग्गा हडपेँ भने त म त पाप हो नि त। पापको परिचय गर्नुपर्छ र विभिन्न विदेशबाट ल्याएको पैसा धुर्मु सुन्तलीले फर्काइदिनुपर्छ। यति सत्यताको मान्छे हो भने, यति कलाकारको मान्छे हो भने, तिनैले गर्दाखेरि कलाकारको दाग लागेको हो। अहिले कलाकार नेपालमा नचलेको कारण पनि त्यही हो। विभिन्न प्रकारका फिल्महरू, विभिन्न प्रकारको चाहिँ नाटकीय सिरियलहरू, त्यो कारण भएपछि अब कलाकारहरू यसरी माग्न हिँड्न थाले, यस्ता संस्था खोलेर लुट्न थाले भनेपछि कलाकारलाई विश्वास नगरेको हो।
कलाकार संस्थाहरूले यो एकदमै कुरा उठाउनुपर्छ। त्यसले कलाकारबाट तिनलाई चाहिँ भनौँ प्रकाश गर्नुपर्छ। तिनले जुन फिल्म बनाउँदाखेरि पैसा खर्च गरेको छ, गरिब आमा बाउको रगतको पैसा उठाएर यिनले फिल्म पनि बनाएका थिए केही दिन अगाडि, बजारमा आयो पनि, तर त्यो खोलामा के अरे भनौँ बालुवामा पानी हालेको जस्तो त बनाइदियो नि त। त्यस कारणले गर्दा यस्ता व्यक्तिलाई सहयोग गर्नु भनेको मानव पागलले गर्ने हो, सधैँ मानवले गर्दैन, सत्य र सत्यको मानवले चाहिँ गर्दैन भन्न चाहन्छु। र धुर्म सुन्तलीले मैले सुध्रिने भनेर भन्नुभयो, तपाईँको फेरि विरोध चाहिँ आलोचना गरेको हो, तर सुध्रिनुहोस्, तपाईँ सुध्रिनुहोस्, नत्र भने प्रचण्ड होइन अरू नेता जस्तो भुइँमा सडकमा पुग्नुहुन्छ। सडकमा जहाँबाट आउनुभएको नि चप्पल पड्काएर आउनुभएको थियो, हात्ती छाप चप्पल लगाएर आउनुभएको थियो नि, त्यस्तै हालत जनता जनदेशीले गराउलान्, यो पनि विचार गर्नुहोस्। यो कुरा अत्यन्त बुझ्नु आवश्यकता छ। विदेशमा जति पैसा ल्याउनु भएको छ त्यो पैसा रिटर्न गरिदिनुहोस्, यति मेरो माग हो, त्यो पैसा रिटर्न गरिदिनुहोस्। सम्पूर्ण विदेशमा बस्ने बालबच्चाहरू अब पैसा उहाँलाई सहयोग होइन कि तपाईँलाई दिएको पैसाको ब्याजसहितको साउसहित साउ ब्याजै मलाई चाहियो भनेर भन्नुहोस् भन्न चाहन्छु।
ल अन्त्यमा हाम्रो दर्शकलाई भनिदिनुहोस् कि रङ्गशाला नेपालमा बन्छ कि बन्दैन?
रङ्गशाला त अब बन्ने त्यो होला, तर यस्तो तालले त बन्दैन नि त। त्यो जग्गा नै रङ्गशालाको होइन भनिसकेपछि त कसरी बनाउने त्यहाँ? त्यसलाई विकल्प सोध्नु पऱ्यो, त्यहाँको सट्टा अन्त पनि बनाउन सकिन्छ। जग्गा त थुप्रो छ नि त नेपालमा।
भनेपछि बन्दैन यहाँको आशय।
त्यो बनेर केही पनि हुनेवाला छैन, बनेर केही पनि हुनेवाला छैन। त्यहाँ चाहिँ अब कृषि विकास, कृषिको चाहिँ पशु पक्षीहरूलाई चाहिँ हस्पिटल राखेको ठाउँलाई चाहिँ भत्काएर अनि तपाईँको चाहिँ फुटबल ग्राउन्ड बनाउँछु, क्रिकेट बनाउँछु भनेर भन्ने होइन त।
भनेपछि यहाँको आशय क्रिकेट रङ्गशाला बन्दैन होइन?
त्यसलाई विकल्प दिनुपर्छ।
यहाँको आशय।
रङ्गशाला बन्ला, तर यो एक वर्षमा बन्थ्यो भने 2 वर्षमा बन्थ्यो भने 10 वर्ष बन्ला। अब मेलम्चीको पानी आउँछ अरे भनेको यहाँ कति वर्ष भयो हिसाब गर्नु न। रङ्गशाला पनि त्यति वर्ष लाग्न सक्छ। अब एउटा कुर्सीको 1 लाख रुपियाँ भनिसकेपछि त अब त्यो कुर्सी 1 लाख रुपियाँको कुर्सीमा बस्ने मान्छे 20,000 भन्दा घटीले त बस्नु भएन। कुर्सी त 1 लाखको एउटा पर्छ भनेपछि अनि त्यो हेर्न आउने मान्छेले भनौँ न 20,000 तिर्न आउला त? आउँदैन नि। नेपालमा के नै छ र त्यो क्रिकेट हेर्न आउने? अहिले त सबै मठ मन्दिरहरू भत्काइसकेका छन्, सबै चाहिँ भनौँ मरुभूमि बनाइसकेको छ। त्यस कारणले सरकारले सोच्नुपर्छ कि पुरानो संरचनालाई राख्नुपर्छ, पुरानो कल्चरलाई पढाउनुपर्छ र विभिन्न प्रकारका कलेजहरूलाई संरक्षण गर्नुपर्छ र यो तत्कालै नेपाल सरकारले संरक्षण गर्नुपर्छ भन्न चाहेको।
अन्त्यमा ल अन्त्यमा गुरु कि अब रङ्गशालाबाट हाम्रो देशलाई फाइदा छैन होइन? यहाँको आशय।
रङ्गशालाबाट फाइदा हुन्छ, तर त्यसको विकल्प सोच्नुपर्छ। त्यो जग्गा चाहिँ पहिला जसको नाममा छ त्यो जग्गा फिर्ता गर्नुपर्छ, रङ्गशाला त्यहाँको सट्टा अन्त गर्न सकिन्छ।
हस् ल, समय सन्दर्भको लागि यहाँलाई धन्यवाद।
हस्।